हिजो हामीले सेल साइकल डिस्कस गऱ्यौँ है, सबैलाई बुझाएको छ नि? सेल साइकलको केही सोध्नु पर्ने छ? कसैलाई केही प्रब्लम छ भने सोध है।
छैन।
म यो पिडिएफ चाहिँ आज हालिदिन्छु। यो नोट चाहिँ आज हामी क्रोमोजोम हल्का डिटेलमा डिटेल भन्नाले पनि जति सोध्छ तिमीहरूलाई चाहिने अहिले। अनि अर्को कुरा, क्रोमोजोम चाहिँ पढाइ भएको थिएन अरे, त्यही भएर म पढाइदिन्छु है क्रोमोजोम चाहिँ। अनि मैले के भनेको थिएँ त, क्रोमोजोम चाहिँ के हो त, कसले डिफाइन गर्न चाहन्छ? नेपालीमा भन्दा नि हुन्छ है, जेमा तिमीहरूलाई सजिलो लाग्छ। क्रोमोजोम चाहिँ के हो?
The genetic material which transfers parental characters from parents to offspring.
ठिक छ, ठिक छ। त्यो नि भयो। अब त्यो जेनेटिक क्यारेक्टर हो जुन चाहिँ प्यारेन्टल क्यारेक्टरहरूलाई हेरिडिटी गर्छ तल आफ्नो जेनेरेसनहरूमा, जेनेरेसन टु जेनेरेसन भन्न पाइयो। अनि खास यो चाहिँ स्ट्रक्चरली भन्नुपर्दा यो लङ थ्रेड लाइक स्ट्रक्चर हो, कम्पोज अफ डिएनए के। अब यो डिएनए र प्रोटिनले बनाएको हुन्छ क्रोमोजोम चाहिँ। अब डिएनए र प्रोटिन कसरी बनाएको हुन्छ? डिएनए त थाहा छ सबैलाई, अब जेनेटिक मेटेरियल जुन चाहिँ डबल हेलिकल स्ट्रक्चर हुन्छ यस्तोवाला घुमेर बनेको डिएनए हो त्यो। अनि त्यो अर्को प्रोटिनले बनाएको हुन्छ। They are located in nucleus of eukaryotic cell. Eukaryotic सेलमा मात्र हुन्छ है, प्रोकार्योटिकमा हुँदैन क्रोमोजोम। भन त किन? किनभने त्योमा डबल हेलिकल डिएनए भन्दा पनि सर्कुलर डिएनए हुन्छ क्या, यसरी बसेर बसेको हुन्छ डिएनए यसरी। प्रोकार्योट्समा नेक्ड न्युक्लियसभित्र हुँदैन, बुझ्यौ? प्रोकार्योट्समा, त्यही भएर प्रोकार्योट्समा क्रोमोजोम हुँदैन है, बुझ्यौ? अनि क्रोमोजोम चाहिँ वाल्टर फ्लेमिङले डिस्कभर गरेको थियो, यो चाहिँदैन, याद गरिराख्नु परेन। अनि अर्को कुरा स्ट्रक्चर अफ क्रोमोजोम के। अब क्रोमोजोमको स्ट्रक्चर म डिस्क्राइब गर्छु, यहाँ डायग्रामबाट डिस्क्राइब गर्छु है। क्रोमोजोम भनेको स्ट्रक्चर, क्रोमोजोम बनेको के छ त्यो पहिला हेरौँ। क्रोमोजोम, यो एउटा क्रोमोजोम हो है, यो तल हेर है, यो क्रोमोजोम छ भने यो क्रोमोजोम केले बनेको हुन्छ त? यो क्रोमोजोम बन्ने भनेको तिम्रो डिएनए, जुन डिएनए हुन्छ नि, डबल हेलिकल स्ट्रक्चर यस्तो डिएनए, त्यो चाहिँ कोइल भएर एकदम कोइल भएर कोइल भएर एकदम यो जुन छ नि पुरै कोइल भएर हुँदै एउटा प्रोटिनको, यो प्रोटिन छ भने हिस्टोन प्रोटिन भन्छ है, हिस्टोन प्रोटिनको यसरी साइड साइडबाट कोइल हुँदै कोइल हुँदै कोइल हुँदै कोइल कोइल हुँदै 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 गएर यस्तो स्ट्रक्चर बनाउँछ र त्यो स्ट्रक्चर फेरि अर्को प्रोटिनसँग कोइल हुँदै लास्टमा भनेको बन्ने भनेको यस्तो स्ट्रक्चर हो है क्रोमोजोमको, बुझ्यो यो कुरा? अनि क्रोमोजोम यो कुरा धेरै डिप कन्सेप्ट छ है। के भन्छ, डिएनएहरू मिलेर जिन बन्छ, जिनहरू मिलेर क्रोमोजोम बन्छ के, मिलेर भन्दा पनि कन्डेन्स हुँदै हुँदै। यो एकदम डिप कन्सेप्ट हो, यो म धेरै पछाडि थाहा पाएको। जिन कहाँ हुन्छ, क्रोमोजोम कहाँ हुन्छ, डिएनए कहाँ हुन्छ, यो कुरा धेरै कन्फ्युजिङ लाग्छ पहिला पहिला। यो चाहिँ डिएनए कन्डेन्स हुँदै गयो, त्यो जिनमा परिणत भयो। अब केही सेगमेन्ट अफ डिएनए चाहिँ त्यो एउटा जिन भयो। जिन के हो त? क्यारेक्टरिस्टिक्स बोल्ने, बोक्ने, तिम्रो हाइट, तिम्रो वेट, योहरू प्यारेन्टल, तिम्रो स्किन कलर, हेयर कलर, योहरू बोक्ने एउटा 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 जिन हुन्छ क्या। त्यो डिएनएको एउटा सेगमेन्टलाई जिनमा भन्न सकिन्छ। अनि त्यहीहरू कन्डेन्स हुँदै हुँदै लास्टमा क्रोमोजोम बन्ने हो कि। अनि यो क्रोमोजोममा के छ त? एउटा यो स्ट्रक्चर छ, बिचमा यस्तो गोलो देखिरहेको छ, तिमी हेर्ने मात्र क्या अहिले। यो यसलाई नाम के छ नहेर, पहिला हेर, एउटा यस्तो बनाएको छ, तल नि छ, एकदम यहाँ नि छ। अनि यो डमरु जस्तो हल्का भयो, यता यस्तो भएको भए डमरु जस्तो हुन्थ्यो, तर यो बिचमा यसलाई नाम छ, यसको क्रोमेटिड नाम छ के, क्रोमेटिड। यो क्रोमोजोम सुरुमा यसरी बसेको हुन्छ, थ्रेड लाइक बसेको बेला यसलाई क्रोमेटिन भन्छ, क्रोमेटिन। यो सोध्छ है, क्रोमेटिन थ्रेड जेनरली यसरी क्रोमेटिनको फर्ममा बसेको हुन्छ। यो चाहिँ कन्डेन्स भएर क्रोमोजोम बन्यो। क्रोमोजोममा के हुनसक्छ त? यसरी एउटा क्रोमेटिड नि हुनसक्छ, यो यहाँदेखि यहाँसम्म एउटा क्रोमेटिड हो है, यो पुरै यो एउटा क्रोमेटिड हो। यो क्रोमोजोममा के छ त? दुईटा क्रोमेटिड छ, एउटा यहाँ छ, एउटा अर्को यहाँ छ, बुझ्यौ? यो क्रोमोजोम के भएको छ त? डिएनए रेप्लिकेसन भएको छ र रेप्लिकेसन भएर दुईवटा बनाएको छ क्या क्रोमोजोम चाहिँ। अब यो रेप्लिकेसन कति बेला हुन्छ? सेल साइकलमा मैले भनेको थिएँ इन्टरफेजमा रेप्लिकेसन हुन्छ, यो कुरा नि आइहाल्यो यहाँ। भनेपछि अब यसको सेन्टरमा जुन हुन्छ नि यो सेन्ट्रोमियर भन्छ के, दुईटालाई जोड्ने यसलाई सेन्ट्रोमियर भन्छ। अर्को यहाँ सर्ट आर्म छ, आर्म सर्ट आर्म र लङ आर्म भन्दा पनि यो आर्म छ एउटा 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 योलाई एउटा क्रोमेटिडको सानो पार्टलाई आर्म भन्छ क्या। जस्तै यो क्रोमोजोम हो भने मानौँ यो यसको यो पुरा पुरा भाग के हो त, यो एउटा क्रोमेटिड हो। यो एउटा क्रोमेटिडको एक साइडको भाग is arm, अर्को साइडको भाग अर्को आर्म। यो सानो ठुलो जुन जसरी पनि हुनसक्छ, बुझ्यौ? यही सानो ठुलो अनुसार यसको टाइप्स डिभाइड गरेको छ। अनि यसको स्ट्रक्चरमा बुझ्नुपर्ने हामीले यति हो, सेन्टरमा भएको यो जुन छ नि यसलाई सेन्ट्रोमियर भन्छ। यो आर्म हो, आर्ममा कन्डेन्स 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 भएर बसेको हुन्छ। अनि अर्को जुन तिमीले देखिरहेको छौ यहाँ कालो जस्तो भाग छ, अर्को कम कालो छ, मतलब यो जुन बढी कालो छ नि यहाँ धेरै कन्डेन्स भएर बस्यो भने धेरै कालो हुन्छ, अर्को अर्को हल्का लाइट स्टेनमा हुन्छ। यो यही कलरमा हुन्छ त सर? होइन, यही कलरमा हुँदैन, यो कलर यस्तो हुँदैन, यो कलर हामी बुझ्नलाई मात्र हाले हो, बुझ्यो? स्ट्रक्चर अफ डिएनए हामीले बुझ्नुपर्ने क्रोमेटिन। अनि टेलोमियर के हो त? टेलोमियर थाहा पाइरहनु पर्दैन, तर टेलोमियर चाहिँ यसको इन्डमा हुन्छ कि इन्डको पार्टलाई टेलोमियर भन्छ क्या। यो चाहिँ क्रोमोजोमको इन्ड पार्टमा हुन्छ टेलोमियर। त्यो चाहिँ अहिले थाहा पाइराख्नु पर्दैन। के यसको मेन काम हुन्छ, तिमी जब एजहरू हुन्छ नि, सेल डिभिजन र एजिङ, मान्छेको जुन एजिङ बुढो बुढो हुने हुन्छ नि, त्यो टेलोमियरको काम हो क्या यो। अनि अर्को अब यसको टाइप्स पढौँ है क्रोमोजोमको। यति बुझ्यो? स्ट्रक्चर बुझ्यो? स्ट्रक्चरमा केही कन्फ्युजन छ? हेलो?
छैन।
छैन है। स्ट्रक्चरमा यी सेन्ट्रोमियर बुझ्ने, क्रोमेटिड बुझ्ने, आर्म बुझ्ने मेन। अब यसको टाइप्स अनुसार जाउँ, नम्बरको अनुसार। अब अटोजोमल हुन्छ र सेक्स क्रोमोजोम हुन्छ के। अटोजोमल भनेको अब सेक्स क्रोमोजोम त XY हो, तिमीलाई थाहा छँदैछ। अनि अर्को चाहिँ अटोजोमल भनेको जुन चाहिँ सेक्सभन्दा बाहिरको, सेक्सको डिटरमाइन गर्ने क्रोमोजोमभन्दा बाहिरको क्रोमोजोमहरू अटोजोमल हो क्या, जुन चाहिँ भनौँ न सोमेटिक क्यारेक्टरहरू डिटरमाइन गर्छ त्यसले, अटोजोमल हो। अब बेस्ड अन सेप अनुसार मेटासेन्ट्रिक, सब मेटासेन्ट्रिक, एक्रोसेन्ट्रिक र टेलोसेन्ट्रिक। अब यो के हो त मेटासेन्ट्रिक, सब मेटासेन्ट्रिक र एक्रोसेन्ट्रिकहरूमा? त्यो यहाँ हेर्ने, यहाँ मेटासेन्ट्रिक के हो त? जुन सेन्ट्रोमियर मैले भनेको थिएँ त्यो ठ्याक्क बिचमा हुन्छ कि, यो एउटा क्रोमेटिड छ भने यो अर्को क्रोमेटिड छ भने यो बिचमा हुन्छ कि सेन्ट्रोमियर चाहिँ। सेन्ट्रोमियरको प्लेस अनुसार र सेप अनुसार यो डिभाइड गरेको छ है। ठ्याक्क बिचमा भयो भने मेटासेन्ट्रिक, हल्का माथितिर छ भने सब मेटासेन्ट्रिक, अनि मेटा मतलब बिचभन्दा हल्का माथि है, यो देखेरै लागिरहेछ। अनि अर्को छ टेलोसेन्ट्रिक, पहिला बुझौँ। टेलोसेन्ट्रिक भनेको पुरै भित्र टेलमा यस्तो बनाएछ, यस्तो बनाएछ। अब योमा भन त, यो हेरेर तिमीलाई के लागिरहेछ, कतिवटा योमा क्रोमेटिड होला? क्रोमेटिड कतिवटा होला भन त?
दुईटा। दुईटा।
दुईटा होला। दुईटा छ। दुईटा किन छ भने यो सेन्ट्रोमियर हेर्ने हो कि, सेन्ट्रोमियरबाट यहाँ यसरी भएको भए योमा कतिवटा क्रोमेटिड छ भन त? योमा
चार।
No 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 no, chromatid दुइटै छ।
दुईटा।
क्रोमेटिड हो यो यहाँदेखि यहाँसम्म है, यो एउटा क्रोमेटिड, अर्को क्रोमेटिड भनेको यो हो, बुझ्यौ? यो क्रोमेटिड, अनि यो क्रोमेटिडलाई जोडेको हुन्छ यो बिचमा, यसलाई सिस्टर क्रोमेटिड भन्छ है, किनभने एउटैको छ, एउटै क्रोमोजोमको छ भने त्यसलाई सिस्टर क्रोमेटिड भन्छ, बहिनी हो यो दुईटा सिस्टर क्रोमेटिड। अर्को यो अर्कोसँग छ भने नन सिस्टर क्रोमेटिड। यो कुरा बुझ्यो? यो सिस्टर क्रोमेटिड हो। यो एउटा क्रोमोजोम छ भने मानौँ यो 21 नम्बरको, यो 20 नम्बरको छ भने यो हामी हेरिरहेको छौँ क्रोमेटिड र यसको क्रोमेटिड हेरिरहेको छौँ भने यो नन सिस्टर क्रोमेटिड हो। र 21कै मैले दुईटा क्रोमेटिड हेरिरहेको छु भने यो सिस्टर क्रोमेटिड हो। बुझ्यो यो कुरा?
Yes.
अब योमा नि के छ त, दुईटा त्यो छ, दुईटा क्रोमेटिड छ। अनि यो टुप्पोमा छ के भन्नाले अब मैले यहाँ क्रोमेटिड बनाएँ भने मानौँ यो एउटा क्रोमेटिड मैले बनाएँ होइन, अब यसमा सेन्ट्रोमेर कहाँ छ? टुप्पोमा छ भने टेलोमियर टेलमा छ है, टेलोमियर यो यहाँ नि हुनसक्छ, जरुरी छैन माथि नै हुन्छ, जरुरी छैन सर यहीँ हुन्छ भन्ने जरुरी छैन, यो तल नै हुनसक्छ, टेलमा कुनै अन्तिममा इन्डमा हुनु पर्यो कि, they are telomere. तर यो अब एउटा आर्मको नि हुनसक्छ, दुईवटा आर्मको नि हुनसक्छ, मैले एउटै क्रोमेटिडमा नि बनाउन सक्छु यस्तो, यो नि टेलोमियर हो। अनि योबाट अर्को आर्म नि निस्केको हुनसक्छ, त्यो अर्को कुरा है। यो दुईटा आर्म हो, यो कुरा बुझ्यो? यति बुझ्नुपर्ने हो टाइप्स अफ क्रोमोजोमबाट। त्यसपछि के पढ्नु छ? क्रोमोजोम नम्बर्स। वुमेनमा 46 क्रोमोजोम हुन्छ, 23 पेयर, यो याद राख्नु पर्यो। यो फ्लाईहरूको परेन, जरुरी नै छैन। यो फ्लाईको याद गरिहाल है, फ्लाईको 8 क्रोमोजोम हुन्छ, 4 पेयर। यो 11मा पढाइ हुन्छ, यसको इम्पोर्टेन्स छ 11मा जेनेटिक्समा है। यो जेनेटिक्सको लागि एकदम बेसिक कुरा हो है। 11 12मा यो पढाइ हुन्न, मतलब पढाइ हुन्छ तर यत्रो डिटेलमा थाहा हुन्न, त्यही भएर कन्फ्युजन भइरहेको हुन्छ। कुरा बुझ्यौ? क्रोमोजोमको यति बुझ्नुपर्ने कुरा थियो हामीलाई। यो त फङ्सनको आधारमा भइ नै हाल्यो, सेक्स क्रोमोजोम र अटोजोमल क्रोमोजोम भनि नै हालेँ मैले। अनि जुन हुन्छ नि हामीले हेर्छौँ थर्ड जेन्डर, थर्ड जेन्डर जुन हेर्छौँ त्यो मेन कमाल भनेको यो सेक्स क्रोमोजोमको हो। गे हुने भनेको double X 23 22 pair plus double X र वाइ हुन्छ भने यो एक्स भनेको एक्स एक्स भनेको के थियो त? फिमेल थियो, यसमा एउटा वाइ छ भनेपछि यो के भयो, यस्तैहरू हुन्छ क्या, बुझ्यौ? सुपर मेल पनि हुन्छ, दुईटा why character super मेल, यस्तैहरू हुन्छ। यो क्रोमोजोमको नम्बर यताउता भएर हुने जेन्डर चेन्ज हुन्छ। अनि अर्को यो अटोजोमल क्रोमोजोमको नम्बर चेन्ज गरेर पनि धेरै हुन्छ, डाउन सिन्ड्रोम भन्ने हुन्छ, टनल सिन्ड्रोम भन्ने हुन्छ, धेरै सिन्ड्रोमहरू हुन्छ। यो क्रोमोजोमको धेरै इम्पोर्टेन्ट कुराहरू हो, यो बेसिक कुरा हो जुन चाहिँ हामीलाई थाहा पाइराख्नु पर्यो। र योबाट सोध्छ है, सोधिरहन्छ, क्रोमोजोमबाट सोध्यो भने यो टपिकबाट, यो टाइप्स अफ क्रोमोजोमबाट सोध्छ, बुझ्यो? अब यहाँ हेर, मैले भनेको थिएँ, हिजो नै भनेको थिएँ, ठ्याक्क इन्टरफेजमा के हुन्छ भने यो एउटा छ भने यो डुप्लिकेट भएर यहीबाट यसले यसरी ग्रोथ दिँदै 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 ग्रोथ दिएर यो दुइटा बन्छ। यो हेर, स्टेनिङले नै थाहा पाइन्छ, यो बडी रेड छ, यो पुरानो हो, यो नयाँवाला हो, बुझ्यो? अनि लास्टमा मिटोसिस भएर यो टुक्रिन्छ, they are daughter chromosomes. जुन पनि नयाँ ग्रोथ भएर आउँछ होइन, they are daughter chromosomes के। जहाँ पनि तिमी सेल डिभाइड भइरहेछ, डटर सेल्स नयाँ फर्म भएर टुक्रिएर बनिरहेछ भने डटर्स लगाइदिने के, छोरी, यहाँ छोरा बढी चल्दैन, डटर सेल्स। अनि सिस्टर क्रोमेटिड के भनेको थिएँ मैले, एउटै क्रोमोजोमको छ भने they are sister chromatid. अब हामी हिजो पढेको कुरा, हिजो नै हल्का क्लासिफिकेसन मैले गराएको थिएँ, अब यसलाई चाहिँ हल्का अझै डिटेलमा गर्ने क्लासिफिकेसन, अनि हामी मोनेराको बारेमा पढ्ने हल्का है आज। यो क्रोमोजोममा केही कन्फ्युजन त छैन नि अब? छैन होला है। अब जुन आरएच विटेकरले गरेको थियो, यो रबर्ट विटेकरले जुन 5वटा क्लासमा डिभाइड गरेको थियो, यो के को आधारमा थियो त? अब त्यतिकै त डिभाइड गरेन त्यसलाई, होइन मलाई लाग्छ मोनेरा यहाँ आउँछ, प्रोटिस्टा यहाँ आउँछ, लागेर भएन नि त, के को आधारमा गरो त? त्यो आधारहरू के हो? Cell type, body organization, mode of nutrition, cell wall presence, reproductive strategy र फाइलोजेनिक रिलेसन। अब यो सेल वाल, हेलो, कसको अनम्युट छ है भाइ, म्युट गर त। हेलो हेलो, गीत नसुनाऊ है भाइ। हेलो, अब सेल टाइप ओ भाइ म्युट गर नत्र रिमुभ हानिदिन्छु है। सेल टाइप, अब सेल टाइपको आधारमा मलाई पहिला पनि थाहा छ प्रोकार्योट र युकार्योटिक हुन्छ भनेर थाहा छ। यो प्रोकार्योटिक युकार्योटिकको आधारमा कुन कुन छ त हाम्रो यो पाँचवटामा? मैले हिजो नै बनाएको थिएँ, कहाँ गयो पाँचवटामा? यो हाम्रो मोनेरा is only prokaryotic, बाद बाँकी सबै युकार्योटिक। यो डिभिजन नै त्यसरी गरेको थियो, यहाँ मैले डिभिजन लेखेको छ, लेखेको छ तल छ है। अनि बडी अर्गनाइजेसन के हो त? युनिसेलुलर बन्न सक्छ, मल्टिसेलुलर हुनसक्छ। अनि mode of nutrition, mode of न्युट्रिसनमा के के हुन्छ? आफै खाना पकाएर खाने, अरूको खाने, सेप्रोफाइटिक हुनसक्छ। सेप्रोफाइटिक भनेको सडे गरेको खाने है, डेथहरूबाट खाने भनेको सेप्रोफाइटिक हो।
अटोट्रपिक भनेको आफै खाना पकाएर खाने, हेट्रोट्रपिक भनेको अरूमा डिपेन्ड पर्ने। अनि हामी चाहिँ के हो, अटोट्रपिक हो कि हेट्रोट्रपिक हो?
Heterotrophic.
ए हेट्रोट्रपिक। कसैले भन्ला सर म त चामल पकाएर खान्छु आफैले, त्यो भए हुँदैन है। हामी अर्को लिन्छौँ, प्लान्टको लिन्छौँ अनि पकाएर खान्छौँ। We are heterotrophs not autotrophs. अनि सेलवाल प्रेजेन्स र एब्सेन्टको आधारमा पनि छ। त्यो सब डिभिजनहरू जति बेला हुन्छ नि त्यो बेला चाहिँ सेलवालको प्रेजेन्स र एब्सेन्टको आधारमा छ। अनि रिप्रोडक्टिभ स्ट्राटेजी, कसैले सेक्सुअल रिप्रोडक्सन गर्छ, कुनै एसेक्सुअल गर्छ, सेक्सुअल एसेक्सुअल डिफरेन्स को आधारमा पनि छ। अनि त्यसपछि फाइलोजेनेटिक रिलेसन भनेपछि यो इभोल्युसन के, अब सुरुमा कुन बनाउ त, सुरुमा के लाग्छ तिमीहरूलाई, प्रोकार्योटिक बनायो होला कि युकार्योटिक सेल बनायो होला भन त? प्रोकार्योटिक बनायो होला। प्रोकार्योटिक मैले हिजो नै बनाएको थिएँ। प्रोकार्योटिक भनेको अब सुरुमै बन्ने हो, किनभने त्योमा हेर न त्यति मजाले डिभाइड भएको छैन, कामहरू डिभाइड भएको छैन, सब काम एउटै सेलले गरेर आएको छ। त्यो सेल छ भने हाम्रो सेलमा के छ त, मैले के भन्छ आरएनए सिन्थेसिसको लागि यसलाई भने, त्यसपछि न्युक्लियसलाई भने, अनि त्यो अरू अरू माइटोकोन्ड्रियाहरूलाई मैले रेस्पिरेसनको लागि भने, तर यसमा छैन नि, सब कुरा या त साइटोप्लाज्ममा भइरहेछ, डिएनए रेप्लिकेसन मेजोजममै भइरहेछ, धेरै कुरा एउटै काम एउटै मान्छेले गरिरहेछ, यहाँ त्यति मजाले काम नै भइरहेको छैन प्रोकार्योटिक्समा। भनेपछि यो सुरुमै डेभलप भएको सेल के हो त, प्रोकार्योटिक सेल है। अनि पहिला नै डेभलप, लास्टमा यो हुँदा हुँदै कम्प्लेक्स हुँदा हुँदै हुँदा हुँदै हामी इकार्योटिक्समा आएको हो। यो फाइलोजेनिक रिलेसन हो। अब यत्रो त क्राइटेरिया हालेर डिभाइड त गरौँ, अब यसको आधारमा के के छ त त्यो कुरा हामी थाहा पाऊँ। अब प्रोकार्योट्समा प्रोकार्योटिक मोनो सुरुमा के हेर्ने हो, कुन प्रोकार्योटिक छ र कुन युकार्योटिक छ है। प्रोकार्योटिक कुन छ, मोनेरा, त्यसपछि युकार्योटिक, बाद मोनेरा बाहेक सब युकार्योटिक, बुझ्यौ? जुन पाँचवटा क्लास हामीले भने त्योमा मोनेरा बाहेक सब युकार्योटिकमा आयो। अब युकार्योटिकमा पनि युनिसेलुलर र मल्टिसेलुलरको आधारमा गरौँ। अब त्यो चारवटामा एउटा युनिसेलुलर भयो प्रोटिस्टा, बाद बाँकी तिनवटा जुन भयो त्यो मल्टिसेलुलर छ। अब त्यो तिनवटा जुन मल्टिसेलुलर छ त्योमा पनि अब सेल वाल छ कि छैन, सेल वाल छ, सेल वाल छैन र सेल वाल छको आधारमा डिभाइड गर। अब सेल वाल छैन कुनमा छैन, एनिमेलियामा छैन, मात्र एनिमलमा सेल वाल हुँदैन। अर्को फङ्गाई र प्लान्टियामा त हुन्छ। अब त्यो पनि अब फङ्गाई र प्लान्टियामा पनि कसले आफै खाना पकाउन सक्छ फोटोसिन्थेसिसबाट, कसले पकाउन सक्दैन। त्यो एउटा फङ्गाईले जसले चाहिँ अल्छी हो, के पकाउन सक्दैन, प्लान्टियाले पकाउन सक्छ। योको आधारमा मेन डिभिजन भन्ने हो भने यो छ है, यो डायग्राम मेन छ। यसले हामीले क्यारेक्टरिस्टिक्स नै थाहा पायौँ। अब मैले सोधेँ भने प्लान्टियाको लोक चारवटा क्यारेक्टर भन त, यो डायग्रामबाट तिनवटा थाहा पाइन्छ। भन त के के हुनसक्छ, 1 2 3 चारवटा थाहा पाउँछ प्लान्टीको क्यारेक्टरिस्टिक्स सरी है। एउटा फोटोसिन्थेसिस गर्छ यसले, अर्को योसँग सेलवाल छ, अर्को के छ यो मल्टिसेलुलर हो, अर्को चाहिँ युकार्योटिक हो, युनिसेलुलर प्रोटिस्टा हो नि त बहिनी है।
Unicellular. सरी.
अब यही डायग्रामबाट कतिवटा क्यारेक्टर थाहा पाएँ त मैले, धेरै थाहा पाएँ नि त। अब मोनेराको के के हुनसक्छ त, यो प्रोकार्योटिक हो एउटा थाहा पाएँ, अर्को योमा सेलवाल छ त, अब थाहा छैन सर, किनभने यो साइड हामी गएकै छैनौँ, सेलवाल चाहिँ हुन्छ है। अब त्यो कुरा हामी अहिले डिस्कस गर्छौँ मोनेराको आज भयो भने भ्यायो भने। अनि यति हो डिभाइड गर्नु। अब हामी लाइन वाइज पढ्दै जाउँ, मोनेराबाट सुरु गर्ने, यतातिर आउने है। अब जाउँ, त्योमा जानुभन्दा अगाडि यो kingdom, phylum, class, order, family र जिनस, स्पेसिस के हो त भनेपछि अब एउटा डिभाइड गर्नु पर्यो नि त। जस्तै म एउटा देशमा बसिरहेको छु, नेपाल देश छ भने यो भित्र पनि त जिल्ला अनुसार डिभाइड छ। अब यो जिल्ला अनुसारमा पनि नगरपालिका अनुसार डिभाइड छ, यो नगरपालिकामा पनि वाडा कार्यालय अनुसार डिभाइड छ, वाडामा पनि गाउँ अनुसार डिभाइड छ, गाउँमा पनि फ्यामिली वाइज डिभाइड छ। अनि त्यसपछि चाहिँ आउँछ मेम्बर। यो जिनस स्पेसिस, स्पेसिस के हो त, एउटा स्पेसिफिक हुन्छ कि, जस्तै मान्छेको लागि एउटा स्पेसिस होमोस्यापिन्स, होमोस्यापिन्स भन्ने स्पेसिस फिक्स छ, त्यसले मान्छे नै जनाउँछ। तर बाँदर भनौँ भने बाँदरले होमोस्यापिन्स जनाउँदैन। त्यही भएर यो स्पेसिस एउटा के भन्छ भनौँ न एक प्रकारको अर्ग्यानिजमको लागि फिक्स भयो।
यो त्यो मध्ये माथि जाँदै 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 धेरैहरूलाई त्यो गर्नु इन्क्लुड गर्दै गयो। अनि यो अर्डरमा कसरी याद राख्ने भने यहाँ एउटा निमोनिक्स छ है, किप प्लेट्स या dishes clean otherwise family get sick, get sick. यसको जुन मेन मेन अगाडिको जुन छ किप किङडम भयो, फाइलम भयो या फाइलम या त्यो डिभिजन हुन्छ है। अनि क्लिन अदरमा अर्डर आयो, फ्यामिलीको फ्यामिली नै भयो, गेट सिक। यो एउटा अर्डरमा डिभाइड गर्नु, यो अर्डरमा याद राख्नुपर्छ क्या, यो याद राख्नु, यो याद राख्नु। यस्तो सोधिन्छ कि जस्तै फ्यामिली फ्यामिली मिलेर दुईवटा फ्यामिलीको प्लान्ट छ भने त्यो कुन डिभिजनको अन्दरमा पऱ्यो भनेपछि अर्डर एउटै अर्डर हुन्छ त्यसको। अब एउटै फ्यामिलीको छ भने त्यो एउटै त्यसको अर्डर चाहिँ एउटै हुन्छ नि त। जस्तै मैले के भनौँ, जस्तै इक्जाम्पल दिन्छु है, पछि म यहाँबाट हेरेर दिन्छु ल। यहाँ हेर, जस्तै किङडममा हेर्ने भने यो साइड हेर पहिला ल, प्लान्टको किङडममा हेर्ने हो भने किङडममा के छ त, धेरै प्रकारको प्लान्टहरू छ। यो सबै प्लान्टहरू एउटै किङडममा आयो। किङडम प्लान्टिया लिने हो भने सबै प्लान्ट सबैको यत्रो स्पेसिस छ, धेरै जुन पनि प्लान्ट हेऱ्यो भने प्लान्टिया किङडमभित्र आयो। अब त्यही हेर्ने हो भने फाइलममा गयो भने फाइलम मैले एन्जियोस्पर्म हेरेँ, फाइलम मैले एन्जियोस्पर्म हेरेँ भने योमा के के आउँछ त, फ्लोरिङ प्लान्ट मात्र आयो, नन फ्लावरिङ आएन। अनि अब त्योमा पनि क्लास हेर्न गयो भने त्यो हुँदै जान्छ, डिभाइड अझै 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 सानो सानोमा डिभाइड गर्दै जान्छु। 2,50,000 स्पेसिस छ। अझै मैले डाइकोटिलेडनमा हेरेँ 2,35,000 स्पेसिस मात्र छ। त्यसपछि अझै म सानो हुँदै गएँ, अर्डरमा हेरेँ, अर्डरमा झन् कम स्पेसिसहरू आयो, अर्डरमा रोज विथ their allies. अनि त्यसपछि अझै म फ्यामिलीमा हेर्छु, रोजेसिया फ्यामिली आयो। त्यो पछि अझै म जिनसमा हेर्छु, त्योमा मात्र रोजको अलग अलग टाइप्सको रोजहरू मात्र आयो जिनसमा, यो रातो, अर्को येलो, यताउता सबै फुलहरू जुन चाहिँ रोजसँग एकदम मिल्छ के क्यारेक्टर, त्यो जिनसमा आयो। अर्को त स्पेसिस भनेको एउटा प्रकारको रोज हो। अब तिमीलाई सोध्छ यदि दुईटा मानौँ दुईटा प्रकारको रोज छ भने एउटा यो मानौँ यो येलो रोज भयो, ल येलो रोज भयो, अर्को चाहिँ रेड रोज भयो भने यो दुईटाको क्यारेक्टरिस्टिक्स कमन, सबभन्दा बढी मिल्ने क्यारेक्टरिस्टिक्स कुनमा हुन्छ? जस्तै यो भन्दा नि पनि अब दुईटा केही छ भने मानौँ दुईटा प्लान्ट छ दुईटा भने यसको सबभन्दा मिल्ने क्यारेक्टरिस्टिक्स कुनमा हुन्छ? यो डिभिजनमा, यसलाई डिभिजन भन्छ है, यो डिभिजन मध्ये कुन डिभिजनमा सबभन्दा बढी यसको मिल्ने क्यारेक्टर हुनसक्छ त? सबभन्दा बढी मिल्ने भनेको एउटै स्पेसिसको भयो भने त पुरै मिलिहाल्यो, जे क्यारेक्टरिस्टिक यो प्लान्टको छ त्यो योको पनि हुन्छ, त्यसको मात्र जेनेटिक क्यारेक्टर जुन यसको यो छ यसको नि त्यही हुन्छ। जस्तै मैले रोजै हेरेँ भने यो काठमाडौँको रोज छ, अर्को चाहिँ मैले विराटनगरको रोज ल्याएँ भने यो विराटनगरको रोज ल्याएँ मैले, अब यो दुइटाको क्यारेक्टर कमन हुनसक्छ यदि एउटै स्पेसिसको छ भने, स्पेसिस एउटै छ भने यसको कमन क्यारेक्टर हुनसक्छ। अब होइन यो अर्को फ्लावर छ, दुइटा फ्लावर ल्याएँ मैले, अब कुन छ थाहा छैन, फ्लावर छ, यो पनि फ्लावर छ। अब फ्लावरहरू यो दुइटाको एउटै स्पेसिस भयो भने त पुरै एउटै कमन भइहाल्यो। जिनस एउटै छ भने त्योभन्दा हल्का कम कमन क्यारेक्टर, तर कमन क्यारेक्टर हुन्छ है। अब सबभन्दा बढी कमन क्यारेक्टर हुने कुन छ त? स्पेसिस छ, त्योभन्दा नि कम जिनस छ, त्योभन्दा कम फ्यामिली, त्योभन्दा कम अर्डर। यो कुरा बुझिराख्नुपर्छ है। बुझ्यो यो कुरा? फेरि भनिदिउँ।
बुझ्यो।
सबभन्दा बढी कमन भनेको स्पेसिसमा। यताबाट हेर्नु क्या, तिमीलाई कमन क्यारेक्टर बारेमा सोधेको छ क्वेसनमा भने यताबाट हेर्नु कुन दिएको छ। यसको नेमोनिक्स भन त एकजनाले, के नेमोनिक्स भनेको थिएँ मैले, याद छ? Keep plate or dishes clean otherwise family get sick. Clean गरेन भने सिक हुन्छ नि त, बिरामी परिन्छ, त्यही भएर खाएको प्लेटहरू धोएर राख्नुपर्छ है, अल्छी हुनु भएन। अब यो एनिमलको केसमा नि त्यही हुन्छ, एनिमलको केसमा नि यस्तो हो, डोमेन भनेको त्यो पुरै भित्र अर्ग्यानिजमलाई युकार्योटिक प्रोकार्योटिक यसलाई डोमेन एउटा एक्स्ट्रा मात्र गरे हो यसलाई, यो चाहिँ यसलाई डोमेन भने हो, त्यो युकार्योटिक डोमेन प्रोकार्योटिक डोमेन त्यो भने मात्र हो। अनि किङडम चाहिँ त्यसपछि किङडम कुन पऱ्यो? एनिमेलिया किङडम पऱ्यो, कोडाटामा गयो, मान्छेको नि यहाँसम्म सेम हुन्छ, कहाँसम्म गयो मेमेलियासम्म सेम हुन्छ, योहरूको उता जान्छ। अब ह्युम्यानको डिभिजन चाहिँ याद राख्नुपर्छ है, यो यसको रोजको याद नराखे पनि, यो बियरको याद नराखे पनि हामीले ह्युम्यानको चाहिँ याद राख्नुपर्छ है, यो इम्पोर्टेन्ट छ। अब यसमा के छ त? डोमेन इकारिया, इकारेटिक भइ नै हाल्यो, kingdom Animalia, phylum Chordata, phylum Chordata भर्टिब्रेटाको यो फाइलममा पनि सब फाइलम चाहिँ भर्टिब्रेटा हो है। हामीलाई थाहा भएको सर यो त भर्टिब्रेटामा पर्छ, इन्भर्टिब्रेट भर्टिब्रेट भनेर थाहा पाएको थिएँ, होइन यो होइन, यो कोडाटा हो। अब तिमीलाई थाहा पाउनु पर्ने भनेको फाइलम कोडाटाभित्र पर्छ ह्युम्यान, बुझ्यौ? एनिमलिया पछि हामी कोडाटामा पढ्छौँ। जुन पनि एनिमल तिमीहरूलाई थाहा पाएको यो फिसहरू सब, फिस यो जेब्रा बियर सबै जुन हुन्छ नि सो सब कोडाटाभित्र हो, बुझ्यौ? अब एनिमलको डिभिजन पढ्ने बेला भनिदिने दिन्छु त पनि। अब कोडाटामा पनि अब क्लास ममेलिया हो, त्यसको पनि अर्डर प्राइमेट हो, अर्डर चाहिँ प्राइमेट, फ्यामिली होमिनेडिया, अनि यस जिनस चाहिँ होमो, अनि स्पेसिस चाहिँ सेपियन्स, होमोसेपियन्स। यसको साइन्टिफिक नेम चाहिँ होमोसेपियन्स, नबिर्सिनु है। ह्युम्यानको डाइरेक्ट सोधिन सक्छ, योहरू नसोधे पनि यो धेरै इम्पोर्टेन्ट छ, यो धेरै इम्पोर्टेन्ट छ, भिभिआई, बुझ्यौ? नाम चाहिँ अब नाममा केही कन्फ्युजन नहोला। अब हामी मोनेरामा जाउँ है। मोनेरा के हो त? हामीले सेलमा हामीले तिमीहरूले प्रोकार्योटिक सेल पुरै पढायो होला, प्रोकार्योटिक सेल पुरै मजाले पढाएको छ? हेलो, रेस्पोन्ड है, रेस्पोन्ड।
हो।
प्रोकार्योटिक सेल पढायो होला। अनि त्यसमा चाहिँ तिमीलाई प्रोकार्योटिक जति क्यारेक्टरिस्टिक्सहरू भन्यो नि, मेम्ब्रेन बाउन्ड हुन्न, त्यसले आफै के भन्छ मेम्ब्रेन बाउन्ड, अझै के के भनेको थियो त्यसमा प्रोकार्योटिक्समा, डिएनए के भन्छ न्युक्लियस हुन्न, डिएनए अर्गनाइज्ड हुन्न, त्यो कुराहरू सब यो मोनेराको क्यारेक्टर हो क्या। मोनेरा भनेको यस्तो किङडम हो जुन जहाँ नि पाउँछ, जहाँ नि पाउँछ, जस्तो टेम्परेचर होस्, 100 डिग्री होस् या पहाडदेखि हिमालसम्म होस्, समुद्रदेखि सबभन्दा बढी स्पिसिस भएको मोनेरा। र यो कहाँ पाउँछ त? जहाँ नि पाउँछ। यसको हेबिटेट कहाँ त? Including soil, water, inside other organism. हाम्रो भित्र नै धेरै त्यो मोनेराहरू छ, ब्याक्टेरियाहरू, हार्म गर्ने ब्याक्टेरिया र हार्म नगर्ने ब्याक्टेरियाहरू पनि हुन्छ है। हाम्रोमा सेलभन्दा बढी ट्रिलियनवटा त्यो के भन्छ ब्याक्टेरियाहरू हुन्छ हाम्रो जिउमा, जुन हामीलाई थाहा छैन। दही खान्छौँ नि, दही ब्याक्टेरियाले जमाउने हो, ल्याक्टोब्यासिलस। माइक्रोस्कोपले हेऱ्यो भने ब्याक्टेरिया ब्याक्टेरिया मात्र हुन्छ, तर त्यसले हामीलाई फाइदा गर्छ, घाटा गर्दैन त्यो है। अब क्यारेक्टरिस्टिक्स के हो त? युनिसेलुलर अर्ग्यानिजम भने त्यो प्रोकार्योटिक, यो के हो त? युनिसेलुलर हुन्छ, एउटै सेलले बनाएको हुन्छ। अर्को चाहिँ प्रोकार्योटिक हो, प्रोकार्योटिक सेल हो यो, एसेक्सुअली गर्छ यसले। रिप्रोडक्सन केलेबाट गर्छ त? प्रोकार्योटिक छ भने यो एसेक्सुअली गर्छ के। अनि यसको डिएनए चाहिँ, डिएनए जुन डिएनए हुन्छ रिप्रोडक्सनको बेला त त्यो नि टुक्रिनु पर्यो, डिएनए त हुन्छ सर्कुलर, सर्कुलर डिएनए। अनि तिमीहरूलाई के लाग्छ कसरी टुक्रिँदै होला? केले टुक्राउँछ? केही आइडिया? न्युक्लियस त छैन जसले चाहिँ न्युक्लियसभित्र टुक्राउँथ्यो इन्जाइमहरू गरेर, यसमा त इन्जाइमहरू छैन। भनेपछि यसमा एउटा मेजोजम भन्ने हुन्छ क्या, यसरी सेल मेम्ब्रेनबाट बनाएको हुन्छ, यो मेजोजमले टुक्राउने हो यसलाई। यो जुन एक्स्ट्रा एक्स्ट्रा पोइन्ट भनिदिइरहेको छु नि, यो नोट गर है, मेजोजमले डिएनए टुक्राउनमा हेल्प गर्छ, योहरू यही हो सोध्ने बुझ्यौ। अनि प्रेजेन्स अफ सेल वाल हुन्छ क्या, रिजिड सेल वाल हुन्छ, अब पेप्टिडोग्लाइकन, यति मात्र बुझ, नाग नामहरू बुझ्नु परेन अहिले। पेप्टिडोग्लाइकनले बनाएको हुन्छ, एकदम रिजिड हुन्छ सेल वाल यसको अरूभन्दा। अनि इक्जाम्पल के हो त? ब्याक्टेरिया, साइनोब्याक्टेरिया, ब्याक्टेरियामा पनि इकोलाई हुन्छ, स्ट्रेप्टोकोकस हुन्छ, योहरू भइहाल्यो है साइनोब्याक्टेरिया। अनि मोनेरा चाहिँ दुईटा ग्रुपमा भएको छ, एउटा ब्याक्टेरियामा भइहाल्यो, अरू साइनोब्याक्टेरियामा भइ नै हाल्यो।
जेनरली दुईवटा डिभाइड हुन्छ। डिभाइड तिमीहरूलाई त्यति चाहिएन, तर यति थाहा हुनु पऱ्यो ब्याक्टेरियामा हुन्छ, साइनो ब्याक्टेरियामा हुन्छ। ब्याक्टेरियाहरू पनि डिफ्रेन्ट सेपको आधारमा डिभाइड हुन्छ कि। स्पाइरल सेप, स्पाइरल भनेको यस्तो कि घुमेर, they are cocci. अनि रड सेप, रड भनेको यस्तो के, रड कस्तो हुन्छ त, पेनहरू जस्तो, तिमीहरूको हातमा पेन होला, त्यो पेन जस्तो भयो। अनि स्पाइरल, सरी स्फेरिकलमा मैले स्पाइरल भनिदिएँ, सरी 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 है। स्फेयर भनेको यस्तो गोल, त्यो हाम्रो गोली गोली हुन्छ नि, गुच्चा खेल्नेवाला गोली, या तिमीहरूलाई अझ भन्नुपर्दा बल, हाम्रो क्रिकेट बल, फुटबल बल जस्तो क्या स्फेरिकल सेप। अनि स्पाइरल चाहिँ यसरी घुमेको है, स्पाइरुला नामै चाहिँ स्पाइरल, स्पाइरुला। कोकाई, कोकाई यसरी सोध्छ, what is the shape of cocci, यो याद गर है। Bacilli, shape of bacilli, rod shape, यो इम्पोर्टेन्ट याद राख्ने, बुझ्यो। मोड अफ न्युट्रिसन अटोट्रप्स नै हुन्छ, हेटरोट्रप्स नै हुन्छ, जे नै गर्न सक्छ। र यो जेनरली यसको इम्पोर्टेन्स के त, हामी मोनेरा त्यतिकै पढ्ने हो, जुन हामीलाई इम्पोर्टेन्स छ त्यो मेन कुरा हो। या त हार्म गर्नु पर्यो या इम्पोर्टेन्ट गर्नु पर्यो। यसको इम्पोर्टेन्स भनेको नाइट्रोजन फिक्सेसन गर्छ कि, जुन ठुलो ठुलो प्लान्टहरू हुन्छ नि, योमा इनर्जी कहाँबाट आउने त, नाइट्रोजन। नाइट्रोजन कहाँबाट आउँछ, यसले ब्याक्टेरियाले फिक्सेसन गरिदिन्छ। नाइट्रोजन फिक्सेसन के हो, तिमीहरू 11मा एकदम डिटेलमा पढ्छौ, 11मा धेरै पढ्छौ यो। अनि त्यसपछि डिकम्पोजिसन, हामी जुन त्यो के भन्छ, हामी बडीहरू बरिड गर्छौँ जमिन मुनि, त्यो कसरी जान्छ त, डिकम्पोज कसरी हुन्छ, ब्याक्टेरियाहरूले गर्ने हो। तिमीहरूलाई थाहा नै भनिरह होला, ब्याक्टेरियाहरूले डिकम्पोज गर्छ। त्यो ब्याक्टेरिया केमा पर्छ त, मोनेरा। अनि प्याथोजेन्स, हामीलाई रोग लाउने सब ब्याक्टेरियाहरू, धेरै जसो ट्युबरक्लोसिसहरू हुने ब्याक्टेरिया हो। अनि अब साइनो ब्याक्टेरिया जुन ब्लू ग्रिन एल्गी पनि भन्छ, यो मोस्टली स्फेरिकल सेप हुन्छ, स्पाइरल हुन्छ। अनि यसमा थाहा पाउनुपर्ने एक्वेटिक हो, फ्रेस वाटर हो, अनि मेराइन इन्भाइरोमेन्ट, यति थाहा पाए पुग्छ अहिलेको लागि। हस्। अनि मोनेराको इकोनोमिक इम्पोर्टेन्स मैले भनिसकेँ, प्रोडक्सन अफ एन्टिबायोटिक तिमीलाई दिन्छ नै। अनि त्यो के भन्छ, डेरी प्रोडक्टहरूमा नि युज हुन्छ। मैले भने त ल्याक्टोब्यासिलस, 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 ल्याक्टोब्यासिलसले के गर्छ, दही जमाउनमा हेल्प गर्छ, यस्तैहरू हुन्छ, बुझ्यौ। यो मोनेरामा भयो। अनि त्यसपछि नाइट्रोजन फिक्सेसन भइ नै हाल्यो। एन्टिबायोटिकहरू बनाउन हेल्प गर्छ कि, मेडिसिनमा एकदम जरुरी एन्टिबायोटिक्स हामी खाइराख्ने, यो ब्याक्टेरियाले हेल्प गर्छ हामीलाई, बुझ्यौ। अनि हार्मफुल रोलहरू प्याथोजेन भइहाल्यो, cause diseases, cholera, leprosy, tuberculosis, योहरू यसले नै गर्ने हो। अनि इकोसिस्टममा जहाँ नै पाउँछ यो, बोथ बेनिफिसियल हार्मफुल छ। यसलाई अब हामीलाई हार्मफुल छ भन्नेमा यसलाई मारिदिने त्यो गर्नु परेन है, मारिदिने त्यो मार्नु पर्दैन। हामीलाई हार्मफुल र कुनै कुनै बेनिफिसियल पनि छ, त्यो सखापै गर्नुपर्ने छैन है। अब हामी पढ्ने के प्लान्टको पढ्नु, प्लान्टको डिभिजन पढ्छौँ है। प्लान्टको पनि डिभिजन जुन मैले भनेको थिएँ के को क्राइटेरिया लिएर बनाएको छ त, अब प्लान्ट बडी डिफ्रेन्सिएसन छ कि छैन, यो जुन पाँचवटा मैले डाइरेक्ट भनेको थिएँ यसलाई पनि अब डिभाइड गरेर पढौँ। यहाँ बनाउँछु, लास्ट बनाउँछु। प्लान्टिया छ यहाँ है, PLANTAE Plantae, plants, PLANTS, plants। ल प्लान्ट्सलाई पनि डिभाइड गरेको छ, बडी डिफ्रेन्सिएट छ कि छैन, बडी डिफ्रेन्सिएटेड not, यहाँ do not लेखिदिने, do not body differentiated. अनि बडी डिफ्रेन्सिएटेड यसमा के हुन्छ, यसरी लेखौँ न, यहाँ लेख्छु बडी डिफ्रेन्सिएटेड। बडी डिफ्रेन्सिएटेड भनेको अब के हो त, जुन प्लान्ट हुन्छ नि हाम्रो प्लान्टमा नर्मली हामीले थाहा पाउने प्लान्टहरू तिमीहरूले हेरेको यो म्याङ्गोको ट्री भनौँ या पपायाको ट्री, जेमा पनि स्टिम हुन्छ, त्यसको ब्रान्च हुन्छ, त्यसको अझै ब्रान्चहरू आयो, त्योबाट लिफहरू आउँछ, त्यो हामीले थाहा पाउने ट्रीहरू यही हो प्लान्ट।
धेरै जसो। अब यो यसरी डिभाइड नभएको नि हुनसक्छ, त्योहरू के त? थ्यालोफाइट्स। थ्यालोफाइट्स। यो पेन्सिलको कलर चेन्ज गर्छु ल, THALLO थ्यालोफाइट्स है। अनि डिभाइड भएको, अब डिभाइड भएकोमा पनि यसलाई दुईटामा त्यो गरेको छ क्या, डिभाइड भएकोमा पनि कुनै भास्कुलर छ, कुनै एभास्कुलर छ। भास्कुलर के हो त? Xylem phloem. प्लान्टको हाम्रो जस्तै न के भन्छ भेन र आर्टरी छ भने प्लान्टको बडीमा के हुन्छ त?
Xylem phloem.
प्लान्टको बडी Xylem phloem. जाइलमले के गर्छ त?
लिफमा रुटदेखि लिफमा पानी र मिनरल्स पठाउँछ। अनि अनि फ्लोएममा लिफदेखि रुटमा।
ठिक छ। अनि फ्लोएम ठिक छ, ठिक छ। Food from leaf to all, सबैतिर के, अल होल पार्ट, बुझ्यो? होल बडीमा ट्रान्सफर गर्छ फ्लोएमले चाहिँ, मात्र के भन्छ रुटमा मात्र होइन, बुझ्यो? अनि अब यसको आधारमा पनि दुईवटा छ, भास्कुलर यहाँ लेख्छु भास्कुलर, भास्कुलर, ठिक छ, भास्कुलर। ल भास्कुलर भएको पहिला नो लेखौँ, नो यस। अब नोमा के छ त? ब्रायोफाइटा, ब्रायोफाइट्स। अनि यसमा के छ त? यसमा पनि अब जुन जुन यस भइरहेछ नि त्यसको सब डिभाइड हुँदै जान्छ है।
ब्राकियोफाइट, टेरिडोफाइट।
जुन टेरिडोफाइट र अर्को के छ जिम्नोस्पर्म एन्जियोस्पर्महरूमा हुन्छ है। अब त्योमा पनि यस नो र योमा पनि फेरि यस नोहरू फेरि डिभाइड हुँदै जान्छ क्या। अब यसलाई फेरि डिभाइड के अनुसार गरौँ त? जुनमा भास्कुलर छ यसलाई फेरि डिभाइड गरौँ के को आधारमा? किन हामी सानोमा सानो डिभाइड गरिरहेको छौँ? ताकि हामीलाई क्यारेक्टरिस्टिक्स जुन पढ्छौँ नि त्यो धेरै मिलोस् के, धेरै क्यारेक्टरिस्टिक्सहरू मिलोस्। हामी एउटा बहानाले डिभाइड गरिरहेको छौँ तर यो यसको र यसको धेरै क्यारेक्टर डिफ्रेन्स हुन्छ, बुझ्यौ? हामी भास्कुलरलाई मेन लिएर डिभाइड गरिरहेको छौँ तर यसको जुन ब्रायोफाइट र टेरिडोफाइटको धेरै धेरै कमनहरू हुन्छ क्यारेक्टरिस्टिक्स। अब यसलाई जुनमा भास्कुलर छ त्योमा टेरिडोफाइट, एन्जियोस्पर्म, जिम्नोस्पर्म सबै छ। अब सिड अनुसार र सिड नभएको अनुसार गर्छ है। अब प्रोड्युस सिड, सिड अब यो साइड नो लेखौँ है, सजिलो हुन्छ हामीलाई। सिड नभएको तिमीलाई के लाग्छ सिड कुनमा हुँदैन भन त?
एङ्गियोस
एन्जियोस्पर्म होइन, होइन, एन्जियोस्पर्ममा हुन्छ।
जाइम्नोस्पर्म।
हामी खाने म्याङ्गोहरूमा सिड हुँदैन त? म्याङ्गोहरू एन्जियोस्पर्ममा पर्छ नि त, एन्जियोस्पर्ममा भनेपछि हुनै भयो।
हो।
अर्को नोमा के आउँछ त? टेरिडोफाइट के, टेरिडोफाइट्स। अर्को यसमा के आयो त? जिम्नोस्पर्म। यसमा पनि अब सिड कभर छ कि छैन, अब यस फेरि डिभाइड हुने भयो। जुन सिड त्यसले प्रड्युस गरिरहेछ त्यो कभर छ कि छैन को आधारमा, सिड कभर छ कि छैन, भएको छ यस नो। अब यसमा के आयो त? यसमा एन्जियोस्पर्म है, Angiosperm, angiosperm, नोमा जिम्नोस्पर्म, जिम्नोस्पर्म, नोमा जिम्नोस्पर्म र यसमा यो आयो।
Gymnosperm.
यो एन्जियोस्पर्म फेरि डिभाइड भएको छ नम्बर अफ कोटिलेडनको आधारमा, डाइकट र मोनोकोट।
Dicotyledonous, monocotyledonous.
Dicots लेख्छु म, डाइकट्स मोनोकोट्स। अब हेर त कत्रो ठुलो चार्ट बनायो त। यहाँबाट हामीले प्लान्टलाई डिभाइड गऱ्यौँ पहिला बडी डिफ्रेन्सिएसनको आधारमा, जुनमा छैन त्यो थ्यालोफाइट, भएकोमा ब्रायोफाइट र अझै बाँकी चारवटा, त्योमा पनि अब भएकोलाई पनि हामी फेरि डिभाइड गऱ्यौँ भास्कुलरको आधारमा, भएको यता आयो, नभएको के छ ब्रायोफाइटा छ। अर्को टेरिडोफाइटमा के छ त भास्कुलर छ, तर यसले सिड दिन्छ त दिँदैन, टेरिडोफाइटले सिड दिँदैन। अब यहीँबाट धेरै क्यारेक्टरहरू थाहा पाइन्छ कि यो टेबल याद राख्ने के, यो टेबल याद राख्ने, बुझ्यौ? यो टेबल धेरै इम्पोर्टेन्ट छ। यसलेबाट धेरै कुरा थाहा पायो, टेरिडोफाइट्सको थाहा पाइन्छ, जिम्नोस्पर्मको थाहा पाइन्छ। यसले कलर चेन्ज गरिदिन्छु ल।
जिम्नोस्पर्म एन्जियोस्पर्म, मोनोकोट। ल, योबाट यसको अब जिम्नोस्पर्मको हेर्ने हो भने के के क्यारेक्टर थाहा पाइन्छ त? सिड छ तर कभर छैन, अनि भास्कुलराइज छ, यो चाहिँ बडी डिफ्रेन्सिएटेड छ, बुझ्यौ? अब हामी थ्यालोफाइटा पढ्छौँ, त्यसपछि आजको लागि यति नै गर्छौँ है। थ्यालोफाइटा चाहिँ पढ्ने आज, ल थोरै थोरै पढ्ने हो, बढी बढी के भन्छ पुरै डिटेलमा जाने होइन। तिमीहरू डिटेलमा 11मा पढाउँछ र बढी इन्ट्रान्समा सोध्दैन पनि होइन। थ्यालोफाइटा पढ्ने आज है। अब थ्यालोफाइट्स, तिमीहरूले कहिले थ्यालोफाइट्स हेरेको छौ? तिमीहरूलाई लागेको हुनसक्छ सर यो हो कि होइन, त्यस्तो के।
Algae.
एल्गीहरू हेरेको छौ। अनि त्यो के भन्छ साइनोब्याक्टेरिया जुन हामी ब्याक्टेरियामा पढ्यौँ नि, त्यो यो थ्यालोफाइट्सभित्र नै आउँछ क्या। अब थ्यालोफाइट्सको केमा आउँछ त? हल्का अब पानी परेपछि आउँछ क्या, कतैहरू जस्तै भन्छ हाम्रो भाषामा। अरूहरूमा लोकल इक्जाम्पलहरू पछि भनिदिन्छु ल, अहिले एक्ज्याक्ट नाम याद भएन मलाई। अनि युजली फाउन्ड अन यो पानी परेपछि मोइस्ट प्लेसमा। हेबिटेट के भयो त?
Moist places.
Habitat moist places, habitat यसको मोइस्ट प्लेसेस भयो। अनि यो चाहिँ अटोट्रोपिक इन नेचर हुन्छ, किनभने यो पनि ग्रिन हो र यसले आफ्नो अटोट्रोपिक किन नेचर हुन्छ भन त? अब योमा भन्नुपर्छ मलाई अटोट्रोपिक छ भनेर। All plants are autotrophics भन्नुपर्छ यो अटोट्रोपिक हो कि होइन?
होइन।
अब कुनै कुनै हुँदैन, त्यो कुरा एक्सेप्सनमा आउँछ, तर योमा सबै हुन्छ है। टेरिडोफाइटहरू सब भयो। अनि सेलवाल चाहिँ, अनि योमा चाहिँ अर्को मेन क्यारेक्टर चाहिँ तिम्रो इम्ब्रोयो फर्मेसन हुँदैन है। No
Non vascular.
embryo formation, Non vascular भइहाल्यो, नन भास्कुलर भइहाल्यो। यो टेबलबाट थाहा पाउने कुराहरू नि लेखिदिनुपर्छ। तिमीहरू यो टेबलबाट थाहा पाइहाल्छ नि, नन भास्कुलर छ, नो सिड प्रड्युस गर्छ, योहरू चाहिँ थ्यालस बडी।
थ्यालस पनि
यस
अनि body is not differentiated into root, stem and leaves.
थ्यालोफाइटाको जुन नाम छ नि, नामलाई टुक्र्याउने हो भने थ्यालस र अर्को आउँछ फाइटन। फाइटन is plant, बुझ्यौ? यो फाइटन is plant र थ्यालस भनेको प्लान्ट लाइक, प्लान्ट होइन तर प्लान्ट जस्तो, बुझ्यौ? अनि यो थ्यालस बडी के हो त? अनडिफ्रेन्सिएटेड बडी के। अब जस्तै यो यस्तो भने सरी है, यस्तो बडी चाहिँ हुन्छ। अब यो डिफ्रेन्सिएटेड छैन, यो लिफ छ कि प्लान्ट छ कि, यो पुरै प्लान्टै हो है, यो पुरै प्लान्ट बडी हो, यस्तो हुन्छ प्लान्ट बडीहरू। यो यसमा न लिफ स्टेमहरू डिफ्रेन्सिएट हुन्न, they are thallophytes, बुझ्यौ? अब न यसमा न ट्रु रुट्स हुन्छ, किनभने भर्खर भर्खरको प्लान्ट हो यो, यसमा सबै कुरा डेभलप भएको छैन, यो सुरुमा आएको प्लान्ट हो। यसमा न भास्कुलर हुन्छ न मजाले त्यत्रो के भन्छ एब्जर्प्सन क्यापेसिटी हुँदैन, भनेपछि नो ट्रु रुट्स, यसमा राइजोम्स भन्छ रुट्सलाई, त्यो थाहा नराख्दा नि भयो अहिले। No true roots and no vascular tissue. अनि यसको इक्जाम्पल के हो त? यसको इक्जाम्पल्स याद राख्नु है।
Blue green algae.
example
Chlamydomonas एउटा हुन्छ।
हजुर हजुर, एल्गी भइहाल्यो, ब्लू ग्रिन एल्गी भइहाल्यो। ब्लू ग्रिन एल्गी यो साइनोब्याक्टेरियाबाट आएको हो, हुन्छ। साइनोब्याक्टेरिया जुन हामी पढ्यौँ नि यो मोनेराभित्र, यसलाई मोनेरा र यो भित्र पनि राख्छ क्या, थ्यालोफाइटाभित्र नि राख्छ है। अनि अर्को फङ्गस भइहाल्यो, यो भइहाल्यो है। फङ्गसहरू अब त्यो रुखहरूमा हेर्छौ नि, यो सब यो थ्यालोफाइटभित्र आउँछ क्या। थ्यालोफाइटभित्र थाहा पाइराख्नुपर्ने तिमीहरूको लागि अहिलेको लागि यति कुरा हो। नो बडी डिफ्रेन्सिएसन हुन्न, अनि यति हो। अब चाहिँ हल्का ब्रायोफाइटको थाहा पाऊँ। अनि अझै इक्जाम्पल एल्गीमा पनि इक्जाम्पलहरू हुन्छ है अझै, स्पाइरोगाइरा, अल्भा, यति इक्जाम्पल, Chlamydomonas,
Chlamydomonas.
क्लामाइडोमोनस, ए स्पेलिङ के छ हेर ल, क्लामाइडोमोनस। अझै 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 जति तिमी याद गर्न सक्छौ त्यति गर्नु। अनि तिमीहरूको त्यो बायोलोजी बुक नि पढिरहेछौ कि के छ, हेरिरहेछौ? बायोलोजी बुक जुन छ वेबसाइटमा पढ है, त्यहाँबाट नि पढ। अनि अब हामीले ब्रायोफाइटमा जाउँ है। थ्यालोफाइटको यति मात्र बुझे पुग्छ अहिलेको लागि। अब ब्रायोफाइटमा है, ब्रायोफाइट्स। अब ब्रायोफाइट्समा के छ त? हल्का डिफ्रेन्सिएटेड बडी छ कि योभन्दा जस्ट जस्ट एडभान्स हुन खोजिरहेको छ यो, बुझ्यौ? यो जुन थ्यालोफाइट आयो योभन्दा हल्का हल्का एडभान्स हुन खोजिरहेछ यो, अझै अहिलेको प्लान्ट म्याङ्गो ट्रीहरूतिर जान खोजिरहेछ। हामी कहाँबाट जान खोजिरहेछौँ? यस्तो प्रोक्यारियोटिक्सबाट यहाँसम्म आइरहेछ, इभोल्युसन भइरहेछ। यो इभोल्युसन वाइज सम्झ है, सजिलो हुन्छ, बुझ्यौ? अनि यसलाई चाहिँ जस्तै यो सब मोइस्ट प्लेसमा थियो भने यो मोइस्टमा नि हुन्छ, यो मोइस्टमा नि भयो। अनि अर्को हल्का ड्याम मतलब अँध्यारो एन्ड सेडेडहरू के, हल्का पानीहरू जुन जुन रिभरहरू हुन्छ नि त्यसको साइडहरूको प्लेसहरूमा अनि स्याडोहरूको के, सेडेड प्लेसेसहरूमा हुन्छ यो ब्रायोफाइट चाहिँ। अब यो ठ्याक्क जस्तै हामी फिसेस र त्यसपछि रेप्टेलिया, त्यसको बिचमा के राख्छौँ? एम्फेबिया राख्छौँ नि। किन एम्फेबिया हो त? यताको क्यारेक्टर नि देखाउँछ र अर्को अगाडिको क्यारेक्टर नि देखाउँछ। त्यस्तै ब्रायोफाइटालाई पनि एम्फेबिया अफ प्लान्ट किङडम भन्छ है। यो most important, amphibian of plant kingdom. यस्तै टेरिडोफाइटालाई के भन्छ थाहा छ कसैलाई? टेरिडोफाइटालाई स्नेक भन्छ, ठ्याक्क रेप्टेलिया जस्तो, जस्ट एनिमलसँग रिलेट गरेर थाहा हुन्छ क्या, बुझ्यौ? Amphibian of plant kingdom. अनि अझै थाहा पाउनु पर्ने कुरा, अनि यसमा नि ट्रु त्यो हुन्न। अब ट्रुमा अब प्लान्ट जस्तो पुरै बढी भएको हुँदैन, जस्ट बन्न खोजिरहेको हुन्छ योमा पनि। त्यो कुरा त्यत्रो नलेख्दा नै भयो। अनि अर्को के कुरा छ यसमा, भास्कुलर योमा नि हुँदैन, no true vascular develop भएको छैन, हुँदैन। ULR vascular differentiation, vascular structure है, स्ट्रक्चर। अनि यसको इक्जाम्पलहरू के के हो त? मोसेस, यो जुन पानी परेपछि इँटाहरूमा हुन्छ कि, वालको इँटाहरूमा हेर्नु मोसेसहरू हुन्छ कि, हरियो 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 सानो सानो हुन्छ, यत्रो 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 हुन्छ, सानो पात जस्तो बनाएको हुन्छ, यस्तो हुन्छ, सानो पात जस्तो हुन्छ है, यो मोसेस हो। अनि अर्को चाहिँ हर्नवर्ट के, हर्नवर्ट्स एन्ड लिभरवर्ट है, लिभरवर्ट। यो इक्जाम्पल याद राख्ने, सोधिदिन्छ। बट यसको इक्जाम्पल के हो, मतलब hornwort is a hornwort function which phylum, यस्तो क्वेसन सोधिदिन्छ है। अनि आजलाई चाहिँ यति नै गरौँ, मलाई मिटिङमा नि जानु छ है। अनि अझै अझै भोलि पढौँला ल दाइ।
ठिक छ, ठिक छ राजन। भोलि हाम्रो 8 बजीदेखि म्याथको क्लास है। मर्निङको क्लास चाहिँ म कन्फर्म गर्छु, अनि त्यस पछाडि बेलुका पनि हुन म्याथ हुन्छ, तर स्याटरडे चाहिँ फेरि तिमीहरूको 3 घन्टा हुन्छ है, त्यो चाहिँ कन्फर्म छ, 12देखि लिएर 3 बजीसम्म। त्यो क्लासहरू चाहिँ जोइन गर है। ठिक छ। I'm really sorry, आज बेलुकाको के भयो थाहा भएन मलाई निन्दै खुलेन यार। अब नेक्स्ट टाइमदेखि म बहिनीलाई ह्यान्डओभर गरिदिरहेको छु, उसले चाहिँ टाइममै स्टार्ट गर्छ। र मैले यो रेस्पोन्सिबिलिटी कसैले दिएको थिएन अहिलेसम्म, तर मलाई ब्याकअप अहिले लिनुपर्छ र अफिसको पनि कामहरू अलिक बढी भइरहेछ। सो अलिकति ब्याकअपमा बहिनीहरूलाई या अरू टिम मेम्बरलाई राखिदिन्छु ल। सो ठिक छ, अहिलेको लागि हामी कल आज एन्ड गरौँ। भोलि बिहान म अपडेट गर्छु मर्निङ क्लासेस इङ्ग्लिसको हुन्छ कि हुँदैन, तर म्याथ चाहिँ कन्फर्म हो 8देखि 9 बजी। Thank you so much Rajan for conducting this biology class.
हस् हस् दाइ।
म्याथको class पनि आज क्यान्सल गरिदिनु भएको। ठिक छ ल, thank you, good night all, bye.